हामीले प्रस्ताव गरेको यो नाम र यो चुनाव चिन्ह लिएर हामी निर्वाचन आयोग जान गइरहेका छौँ। त्यसपछि पार्टी कार्यालयमा हामी जानेछौँ। आज केही बेर अगाडि मै शहीद गेटमा गएर श्रद्धेय शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गरेको छु। र दर्शक महानुभावहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब त मैले नेता जसरी भाषण गर्न पनि सिक्नुपर्ने भएछ। मैले टेलिभिजनको पर्दामा कुनै बेला बताएको थिएँ, खेल हो, नियम फेरिन सक्छ, मैदान फेरिन सक्छ, नियत कहिल्यै फेरिन्न। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। हामी निर्वाचन आयोगतर्फ जानेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
स्वतन्त्र उम्मेदवार भएदेखि मजाले पाइन्छ।
यहाँहरूको यो उत्साह, उमङ्गलाई, जोसलाई पक्कै पनि रवि लामिछानेज्यूले सम्बोधन गर्नुहुन्छ भन्ने आश राखेका छौँ। म आजको यो कार्यक्रममा आजका प्रमुख व्यक्तित्व man of the day रवि लामिछानेज्यूलाई यो मञ्चमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। रवि लामिछानेज्यू, यहाँको आजको यो घोषणा सभामा म हार्दिक स्वागत गर्न चाहन्छु। रवि लामिछानेज्यू आइसक्नु भएको छ। धन्यवाद, धन्यवाद। यहाँहरूको यो बेग्लो प्रतीक्षा देख्न सक्छु, यो उत्साह उमङ्गलाई देख्न सक्छु। आजको कार्यक्रममा रवि लामिछानेजी यहाँ आइ अर्थ राख्छ। हामी सबैजना प्रतीक्षित छौँ, खास घोषणा के हो त? हामी देख्न सक्छौँ एकदम भव्य माहौल पनि सृजना भएको छ। कृपया आजको कार्यक्रमलाई एकदम संयमतापूर्वक हामीले सम्पन्न गर्नुपर्ने हुन्छ। सम्पूर्ण भलिन्टियर साथीहरूलाई अनुरोध गर्न चाहन्छु, संयमतापूर्वक बसिदिनु। आज।